सबै कुरा त आइसकेको छ, तर अब हाम्रो चाहिँ कस्तो भयो भने मिटिङको लागि मिटिङ गर्ने जस्तै भइरहेछ। योबाट कन्क्लुजन के हो भनेर त्यतातिर हामी गइराखेका छैनौँ। त्यसकारण आज मिटिङ गरेर यो गर्ने भनेपछि हामी त्यतातिर एकदम लाग्न चाहिँ मन्त्रीज्यू, सचिवज्यूहरूलाई म अनुरोध पनि गर्दछु। अब ग्यास सिलिन्डरको कुरा आयो, ग्यास सिलिन्डर चाहिँ नि हाफ र फुलमा ट्रान्सपोर्टेसन बराबर पर्यो, त्यसले गर्दाखेरि धेरै मार पर्यो। र यो हाफ सिलिन्डर गर्ने र फुल सिलिन्डर गर्ने पनि हामी अलिकति प्लानिङ बेगरै गऱ्यौँ कि न सरकार खुसी छ, न व्यवसायी खुसी हुनुहुन्छ, न अब उपभोक्ताको त कुरै नगरौँ। उपभोक्ता त मेरो जिल्ला सोलुखुम्बु हो, त्यहाँ डबल तेबर पैसा तिरेर पनि नपाइरहेछ, छैन भनेर तेबर पैसा तिरेर पनि लिइराखेको छ, जो बानी भइसक्यो। सबभन्दा राम्रो त हामीले त्यो त ग्यासलाई बिस्तारो कम गर्दै इलेक्ट्रिसिटी र सबैको घरमा इन्डक्सन, हामी बाहिर इलेक्ट्रिसिटी बेच्ने भन्छौँ, बिजुली बेच्ने भनिन्छ, यो यहीँ नै गऱ्यो भने यो हामीलाई यो प्रब्लम छैन। अघि हाम्रो शिव दाईले, आदरणीय शिव दाईले भने जस्तै अब यो पाइपलाइनको व्यवस्था गऱ्यो भने यही बुलेटले पुग्छ, नभए बुलेट थप्नेतिर पनि हामीले चाहिँ नि जोड गर्नुपर्छ। जस्तै पाइपलाइन ल्यायो भने त्यो बुलेट यही बुलेटले त्यो भएको 700-800 बुलेटले पनि इनफ हुन्छ। त्यस कारण हाम्रो कालाबजारी पनि म्याक्सिमम् छ, त्यसलाई हाम्रो अनुगमन अलमोस्ट जिरो छ। कालाबजारीतिर हामी रोक्ने र अनुगमन जिरो छ, त्यसकारण यतातिर पनि हामीले ध्यान दिनुपर्छ। र अर्को कुरो आयो यो अनुदान दिने, क्यासब्याक गर्ने, सिलिन्डर चाहिँ नि को रङ बदल्ने। अब यो रङ बदले पनि क्यासब्याक गरे पनि यो हामी सबै क्यासब्याक गर्ने भयो भने हामी सबै त्यो निडी पिपुल जस्तै हुन्छौँ कि हामी सबैलाई, हामीलाई शुद्ध त्यो कम पैसाको चाहिने, हामी किनै आफै अनुशासनमा छैनौँ।
धेरै कुराहरू त मन्त्रालयको प्रस्तुतिबाट पनि हामी धेरै क्लियर भएका छौँ। म केही कुराहरू आग्रह गर्न खोजेँ। ग्यासको भण्डारण क्षमताको आपूर्तिमा के कस्तो असर पुर्याइरहेको छ, यो भण्डारण क्षमता नहुँदाखेरिको अवस्था, यद्यपि हामी सरकारको तर्फबाट भण्डारण केन्द्र नभएको अवस्था देखिएको छ, निजीले मात्रै ठेग्या जस्तो छ। त्यसो हुँदाखेरि निजी क्षेत्रलाई म धन्यवाद दिन चाहन्छु र साथै सरकारले हिजो मात्रै आजदेखि यो फुल सिलिन्डर दिने गरी निर्णय गरेको स्वागत छ, म धन्यवाद दिन चाहन्छु। र यो कुरामा चाहिँ नि अब सरकारले ध्यान दिनुपर्छ भन्ने एउटा, र यस समस्या समाधानका लागि मन्त्रालयले केही गृह कार्य गर्दैछ कि केही गृह कार्य गरेको छ भने यो मिनी संसदको रूपमा रहेको समितिलाई जानकारी र हामीले गर्न सक्ने सहयोग के हो कानुन निर्माण गरेर यो कुरा राखे। र अर्को कुरा, यो निजी र औद्योगिक प्रयोजनमा वितरण प्रणाली खासै देखिँदैन, खालि एउटा परल मूल्य मात्रै हामीले पायौँ कि जो व्यावसायिक रूपमा औद्योगिक रूपमा प्रयोग र परिचालन गरिने जो ग्यासहरू छ सिलिन्डर, त्यो खालि परल मूल्य र 66% भन्सार छुट दिने कुरामा मात्रै हामीले ध्यान दियौँ। बाँकी कुरामा ध्यान नदिँदाखेरि अघि एकजना साथी भन्दै हुनुहुन्थ्यो निजी क्षेत्रका कम्पनी उद्योगीहरू हामी निराश हुने अनि उपभोक्ता पनि खुसी नहुने अवस्था सिर्जना भएको छ। यसमा सरकार म्युट भएर बस्न मिल्दैन, सरकारले नै ध्यान दिनुपर्छ। त्यसो भएको हुनाले पूर्व मान्यज्यूहरूले पनि यो कुराहरूमा अलिक ध्यान दिनु, जोड दिनुभएको छ। यसको खास गरेर हामी सरकारको तर्फबाट त ठुलो रकम यो क्षेत्रमा लगानी गरेका छौँ, सब्सिडी दिएका छौँ या यसमा केन्द्रित भएका छौँ, त्यति दिइरहँदा पनि हामी सन्तुष्ट छैनौँ। यो कुरालाई चाहिँ हामीले मध्यनजर गरेर यो सब्सिडी दिनुपर्ने, अनुदान दिनुपर्ने क्षेत्रहरू के के हुन् त्यो पहिचान गर्नुपर्छ। अर्थात् व्यावसायिक रूपमा प्रयोग र प्रयोग गरिने क्षेत्रका लागि हामीले परल मूल्यमा दिँदाखेरि ठिक हुन्छ या हुँदैन त्यसको पनि विश्लेषण गरौँ राज्यको तर्फबाट। र अर्को कुरा, निजी या घरायसी प्रयोगका लागि भान्सामा प्रयोग हुनेका लागि हामी सब्सिडीको व्यवस्था गरौँ। त्यसो हुँदाखेरि उपभोक्ता पनि खुसी हुन्छ, जनता खुसी हुन्छ, जनताको खुसीको लागि सरकार हो भन्ने लाग्छ। त्यसो भएको हुनाले यसलाई हामी यो फुल प्रणालीगत रूपमा हामी यसलाई ठिक तरिकाले सम्बोधन गर्न सक्छौँ। यसको संरचना बनाउन आवश्यक छ। मलाई के लाग्छ भने एउटा ग्यासको कलर दिउँ न, अहिले कलरको पनि राम्रै चर्चा छ, जुनसुकै कलर दिए पनि हुन्छ।
निजी प्रयोग दिउँ न, निजी प्रयोगका लागि, भान्सामा प्रयोग गर्नका लागि त्यो यसको लागि हो। त्यसो हुँदाखेरि अन्य प्रयोजनमा त्यो जाने बित्तिकै हामीलाई थाहा हुन्छ कि मार्केटिङ अनुगमन गर्दाखेरि हामीलाई थाहा हुन्छ, नत्र।
अब सिलिन्डरको मापदण्डका विषयमा चासो र चिन्ता धेरै छ। घर घरमा बम राखेका छौँ भन्ने कुराहरू विभिन्न सञ्चार माध्यमबाट अथवा कहीँ कतै ती कुराहरू सुनिन्छ। यसको व्यवस्थापनमा सम्बन्धित निकायले चाहिँ कसरी ध्यान दिइरहेको छ, एउटा चासो चिन्ता मेरो। अर्को, सिलिन्डरभित्रको लेदोले उपभोक्ताहरू ठगिएको भन्ने गुनासो व्यापक छ तल्लो तहमा। यो अहिले हाफ सिलिन्डरको विषयमा त झन् अझ बढी हामी ठगियौँ भन्ने कुराहरू आएको छ। यसको पनि समाधानको दिशामा तपाईँहरूको पहल कदमी के भइरहेछ? अर्को, उहाँले भर्खरै मात्रै भन्नुभयो चाबी भारतसँग छ, परनिर्भरता बढ्दो छ, अनुदान दिँदा राज्यलाई ठुलो घाटा पनि छ भन्ने कुराहरू छ। अब समस्या के भइदियो भने हामीले पेट्रोलियम पदार्थ आयात र ग्यासको चाहिँ पाइपलाइन निर्माण गर्दा पनि राज्यको चाहिँ केही त्यहाँनिर कन्ट्रिब्युसन चाहिन्छ, तर विद्युतको प्रसारण प्रणाली चाहिँ सुधार गरेर हामीले त्यसको विकल्पमा चाहिँ अर्को बहस चलाउँदा चाहिँ कतिको उपयुक्त हुन्छ अथवा त्यो बहस चलाउने बेला अझै भएको छैन, ती कुराहरू पनि स्पष्ट बनाइदिनु होला। किनभने अब हामीसँग परनिर्भरता कतिन्जेलसम्म चाहिँ बढाउँदै लैजाने अथवा राज्यलाई घाटा कहिलेसम्म पार्दै लाने भन्ने कुराहरू पनि छ। यी विषयहरूमा चाहिँ सम्बन्धित व्यक्तिले जवाब कसले दिने हो, स्पष्ट बनाइदिनुहुन्छ भन्ने आशा छ।
समस्या समस्या छ। यहाँ हेर्दै जाँदा अहिले व्यवसायको समस्यालाई पनि पोजिटिभली लिनुपर्छ जस्तो लाग्छ मलाई। आधा सिलिन्डर गर्ने बित्तिकै यो बुझ्नुपर्छ कि उहाँहरूको ट्रान्सपोर्टेसन कस्ट, लेबर चार्ज यो बढ्छ, स्वाभाविक कुरा हो। अब हामी यो देश कसरी चलिरहेको छ भने 700वटा बुलेटबाट यो देश धानिरहेको अवस्था छ। हेर्दै जाँदा कुनै एउटा प्रान्त जस्तो, कुनै एउटा देशको सानो स्टेट जस्तो लाग्छ मलाई। अब नयाँ सोच ल्याउनुपर्छ। जुन पाइपलाइनको कुराहरू आए, यो बडा इम्पोर्टेन्ट कुरा छ। खपतको कुरा हेर्दा अचम्मको कुरा भयो, 2081-82मा चाहिँ बढी छ, 82-83मा चाहिँ कम। यो चाहिँ सबभन्दा धन्यवाद के छ उद्योग मन्त्रालयलाई भने यसपालि आपूर्तिमा टेन्सन भएन, सहज रूपमा उपभोक्ताले ग्यास चाहिँ पाए। यो के भयो भने आधा गर्ने बित्तिकै मान्छेहरूको स्टोरेज कम भयो। मैले हेर्दै जाँदाखेरि स्टोरेजहरू कम भएपछि अनि के अरे ग्यासको सर्टेजहरू पनि भएन। अहिले पनि त हामी फुल ग्यास दिँदैछौँ, पुरा भरेर दिँदैछौँ। अन्त मध्यपूर्वको वार फेरि स्टार्ट भइसकेको अवस्था पनि छ, सिचुएसन यो छ। र यहाँनिर इम्पोर्टेन्ट स्ट्रेस मैले दिनैपर्छ, व्यवसायको गुनासो पनि 4-5 महिनादेखि नसुनेको अवस्थामा सुन्नुपर्ने हुन्छ। अब यो घाटा किन आइडेन्टिटी गर्नै पर्यो। कम घाटा गर्नलाई आइडेन्टिटी गरेर वडा वाइज त्यो जिम्मा दिइदिउँ, देशभरिमा यो दिइदिउँ न, त्यसको कलरै अर्कै राखिदिउँ, युज गर्ने colour difference colour, red blue या कुनै ग्रिन, फेरि ब्लू राख्यो भने पार्टीतिर जान्छ होला। त्यस।
उपभोक्ताहरूले प्रयोग गर्दै आएको ग्यास 7.1 र 14.2 मा भिन्नता देखियो। सामान्यतया 4-5 जनाको परिवारलाई के अरे 14.2 को ग्यासले 3 महिना लगभग पुग्थ्यो भने 7.1 प्रयोग गर्दा एक महिना पनि धौधौ जस्तो अवस्था देखियो। मलाई पनि अनुभव भएको र अरू अरूबाट पनि गुनासो सुनिएको, यो भिन्नता के हो, यस सम्बन्धमा जानकारी पाऊँ। र अर्को कुरा, सबै प्रदेशहरूमा ग्यासको स्थापना भएको, के अरे उद्योगहरू स्थापना भएका छन्, चलिरहेको छ भने कर्णाली प्रदेशमा ग्यासको उद्योग सञ्चालन नहुनुको कारण के हो? माग नभएको हो कि अथवा उद्योग व्यवसायहरू नभएको हो कि? यसको सम्बन्धमा उत्तर पाउँ। धन्यवाद।
अलिकति क्राइसिस भयो, त्यही चाहिँ पेट्रोलियम पदार्थको हाहाकार, हामी सधैँ त्यसैमा रुमलिरहेका छौँ। त्यस कारणले गर्दाखेरि व्यवसायीहरूले पनि आफ्नो भण्डारण क्षमता बढाउनु पर्ने होला, बुलेटको सङ्ख्या बढाउनु पर्ने होला। जस्तो अहिले तपाईँहरू भन्दै हुनुहुन्छ आजको भोलि कहाँ हुन्छ भनेर, अब आजको भोलि यो त समस्या त पहिलेदेखि हो नि त, यो समस्या आउँछ भनेर हामी त त्यो समस्यामा त हामी त केन्द्रित हुनु पऱ्यो होइन। सधैँ आजको भोलि हुन्छ, आजको भोलि हुन्छ भनेर खालि समस्या देखाएर मात्रै भएन, यो समस्या आउँछ भन्ने हामीलाई थाहा छ। त्यस कारण यो समस्याको समाधानतिर हामी लाग्नु पर्यो। र अब अझै मैले अलिकति थोरै अब तपाईँहरू व्यवसायीहरूलाई चाहिँ यो तपाईँहरूको यो सिलिन्डरको आयुको विषयमा पनि मैले तपाईँहरूलाई सोध्न चाहेँ। चाहिँ घर घरमा अघि उहाँ साथीले चाहिँ मान्यज्यूले भन्नुभएको जस्तै घर घरमा चाहिँ बम छ भनेर भनेको छ होइन। अब त्यो पुरानो सिलिन्डरहरू चाहिँ त्यहाँ घर घरमा पठाउँदाखेरि त्यो दुर्घटना हुन्छ, दुर्घटना भएको त हामीले सुनिरहेका छौँ। अब यसको जिम्मेवार को हो? सम्बन्धित कम्पनीले यसको चाहिँ जिम्मेवारी लिनुपर्छ। त्यो हुँदाखेरि सम्बन्धित कम्पनीले त्यसको जिम्मेवारी लियो भने अनि त्यसपछि चाहिँ यसमा चाहिँ तपाईँहरूले चाहिँ यो यसको एउटा आयु तोकेर त्यसको अब अन्तर्राष्ट्रिय नर्म्समा के छ त्यो।
आयु तोकेर तपाईँहरूले चाहिँ त्यसरी सिलिन्डरहरू पठाउनुहुन्छ जस्तो लाग्छ। त्यसकारण केही जिम्मेवारी चाहिँ तपाईँहरूले पनि लिनुपर्छ। अब त्यही मैले अरू कुरा त मैले अघि भनिहालेँ। अब तपाईँले सिलिन्डरको सङ्ख्या बढाउनु पऱ्यो, भण्डारणको सङ्ख्या बढाउनु पऱ्यो, जसले गर्दा यो समस्याहरू पटक पटक नआओस्।